हेलो गाइज, हामी जामसुन स्तूपा जाँदैछौँ। बाटो खराब, पठाउमा आएको 250 लियो यहाँ तलसम्म। यो चाहिँ गाउँघरतिर खरबारी जस्तो है। 15 मिनटको हिँडेपछि हेर्नु त यहाँ पसिना। अब जम्मा 5 मिनटमा पुगिन्छ अरे। आइदेखिसके हो, यही हो। फाइनल्ली हामी हेर्नु त बुढानीलकण्ठको स्तूपा आइपुग्यौँ। उकालो हिँड्दा हिँड्दै गाह्रो भएर यहाँ बसिरहेको छौँ। अब यो सिँढी चढेर जाने हो। यहाँबाट हेर्दा चाहिँ राम्रै देखिरहेको, हेरौँ अब त्यहाँ पुगेर कस्तो छ। म चाहिँ अहिले करिब 80वटा सिँढी चढेपछि विश्राम गरिरहेको छु, उकालो हिँड्न नसकेर। करिब 80, अब यहाँ छ टन्नै, अब जो 100भन्दा माथि रहेछ सिँढी चाहिँ।
उहाँ जाउँ न, यहाँ न माछा हेरौँ न, त्यो माछा।
ल गाइज, 145वटा सिँढीपछि हामी ठ्याक्कै गुम्बा आइपुगेका छौँ। गुम्बा वाउ, यस्तो राम्रो है। यो चाहिँ माथि जान भरे रहेछ, तलतला रहेछ कि तलतला रहेछ, माथि जान होला यो है। यस्तो राम्रो है। हेलो गाइस, हामी गुम्बा घुमिरहेछौँ अहिले। कस्तो राम्रो, जतापट्टि हेऱ्यो त्यतैपट्टि राम्रो, जता आएछौँ त्यतै जाउँ लाग्ने खालको। तर घाम चाहिँ अति छ क्या गर्मी। अब यहाँ बसेर अब चाहिँ करिब करिब हाम्रो घुमाइ सकिएको छ। अब हामी फर्किन लागेको। एकचोटि हेर्नु त यो गुम्बा माथिसम्म मान्छेहरूको भिड छ, आउने क्रम जारी छ। हामी फर्किँदैछौँ। मान्छेहरू अलिअलि अलिअलि गर्दै आउँदै हुनुहुन्छ। कोही फर्किसक्नुभयो तलतिर सिँढीतिर। यहाँबाट जे होस् काठमाडौँ चाहिँ धेरै राम्रो देखिन्छ है। लास्टै रमणीय दृश्य। काठमाडौँ। हामी चाहिँ यो गुम्बाबाट अब घर फर्किँदैछौँ। यहाँबाट काठमाडौँ यस्तो देखिन्छ है। जस रमाइलो भयो आजको यात्रा। यो चाहिँ यो गुम्बा छिर्ने गेट। अब हामी निस्किँदैछौँ है। चटपट खाइरहेछौँ हामी, खुर्सानी।